हेलो, सम्पूर्णमा नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ दाङमा रहेको चखौरामा अवस्थित थारू सङ्ग्रहालयमा हामी चाहिँ घुमघाम गर्न आइरहेका छौँ। हजुरहरूले हेर्नु भएको छ कि छैन, यहाँ के के रहेछ, थारूहरूको संस्कृतिलाई जोगाएर राख्ने एउटा सङ्ग्रहालय बनेको छ। अहिले थारू संस्कृति लोप हुँदै गर्दाखेरि विभिन्न प्रकारको सबैलाई उहाँको काम गर्नेदेखि लिएर वेशभूषादेखि लिएर उहाँहरूको खानपानदेखि लिएर सबै कुरालाई समेटेर यस सङ्ग्रहालयमा बनाएको छ। एकचोटि हजुरहरू भिजिट गर्नुहोला, म बाँकी चाहिँ देखाउँदैछु ल। यो चाहिँ उहाँहरूको विशेष माघीमा चाहिँ नाच्दा चाहिँ उहाँहरूले यस्तो अब भेषहरू लगाएर अनि त्यसपछि नाच्ने गर्नुहुन्छ है। उहाँहरूको केटी मान्छेको नाच। यो चाहिँ देउखुरी थारू झुम्रा नाच भन्ने हो। उहाँहरूको चाहिँ पोसाक यस्तो हुन्छ। धेरै कुरा छ, एकदमै राम्रो छ। हजुरहरू भिजिट गर्नुहोला एकचोटि। यहाँ चाहिँ विभिन्न थारूहरू भए पनि ठाउँ ठाउँको आफ्नो वेशभूषा हुन्छ क्या, त्यही अनुसार तनहुँ मृदङ्ग नाच भन्ने हो। यो चाहिँ कोशीपारी क्षेत्रमा बसोबास गर्ने अब थारू जातिहरूको नाच। उहाँहरू यस्तो वेशभूषामा आउनुहुन्छ। मोरङ्गा थारू नाच भन्ने यो मोरङको थारूहरूको चाहिँ यस्तो वेशभूषा हुन्छ है। उहाँहरू एकदमै ब्युटिफुल हुनुहुन्छ। अहिले चाहिँ नयाँ बनेको है गाइज यो चाहिँ। पहिला पनि छँदै थियो छन चाहिँ, अहिले चाहिँ थप भएको चाहिँ अहिले राम्रो रहेछ। म एक वर्ष अगाडि आएको, एक वर्ष अगाडि थिएन यो खासमा, अहिले चाहिँ भर्खरै बनेको रहेछ। यो चाहिँ राणा थारू होली नाच भन्ने होली पर्वमा नाचिने नाच हो थारूहरूको संस्कृति अनुसार है। हाम्रो यहाँको चाहिँ कहाँ रहेछ त?
त्यो चाहिँ दसैँको।
यो बर्का नाच भन्ने महाभारतको कथामा आधारित थारू बर्का नाच भन्ने हो। यो चाहिँ यसरी नाच्ने गरिन्छ। अब त्यही कुरालाई यहाँ अब झल्काएको छ। हेलो, कस्तो लाग्यो? गुड भन्दै हुनुहुन्छ उहाँले चाहिँ, गुड। यहाँ चाहिँ सकेसम्म नेचुरलै देखाउने प्रयास गरेको छ है, सकेसम्म। ल हेर्नु, यो पनि नेचुरल नै जस्तो छ। हामी झट्टै हेर्दा चाहिँ नेचुरल नै हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। परालको टौवाहरू अब दाङतिर यसरी राख्ने गरिन्छ, दाउराको खलीहरू यसरी बनाउने गरिन्छ। अनि अब मलको जो रोटी जस्तो बनाएर अब गुइठा भन्छौँ हामी चाहिँ यता है, अनि यसरी राख्ने गरिन्छ। हाम्रो चौधरीहरूले चाहिँ खासमा चाहिँ त्यो सानो भारी जस्तो छ, त्यो चाहिँ चौधरीहरूले टाउकोमा बोक्ने, यहाँ भारीहरू टाउकोमा बोक्ने गर्छन् क्या खासमा चाहिँ। अब यो सुँगुर भइहाल्यो, यो चाहिँ भैँसी, गाई। तपाईँहरूलाई यो कुरा भन्नै छुट्याएछु। खासमा चाहिँ यो चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो यो थारू संस्कृति अनुसार अब छोरी चेलीले माइत जाँदा चाहिँ अब यो भाले अनि त्यसपछि मट्कामा चाहिँ रक्सी बोकेर, गुन्द्रीहरू बोकेर जाने चलन छ है खासमा चाहिँ। मैले चाहिँ यहाँभित्र रहेको सम्पूर्ण कुराहरू देखाइसकेँ। अब चाहिँ भिडियो यहाँको चाहिँ मैले इन्ड गर्छु। ल हेर्नुहोला अनि इन्जोय लिनुहोला। Bye bye.